स्टार्ट भइसक्यो ल। कता गयो?
सबै यतैतिर गएको छ। ए, माथिबाट गयो कि तलबाट?
हँ?
ए, कहाँबाट जानुभयो?
को मामाहरू उतैबाट जानुभएको जस्तो लाग्यो मलाई त। ल, कहाँ गएको त अनि? ओ कता?
We are lost, guys. कता यतै जाने होला नि है? बाटो कसलाई थाहा छ होला?
हेलो साथीहरू, तपाईँहरूलाई भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ हाम्रो चम्पादेवी होइन कान्छ?
हो दाइ।
चम्पादेवी हाइकिङ जान लाग्यो हामी चाहिँ नेपाल वाइल्डरनेस टिमको। हेलो हेलो,
बाटो कहाँबाट हो?
त्यतै हो र। ओ, यसरी त हुँदैन यार, बाटो सोध्नुपर्छ यार।
त्यहाँबाट त होइन होला।
ओके, मामा र सिम्बिर दाइले चाहिँ भेट्यौँ हामीले। मामा।
सिम्बिर दाइ, हेलो। दिपु दिदीहरू त अन्त्य गयो नि त। दिपु दिदीहरू त उता पो जानुभयो नि त।
ओ, उता पो स्वयम्भूतिर पो गयो उनीहरू त। सो चारजना चाहिँ उता अर्को बाटो गएछ है, अब उहाँहरूलाई बोलाउनु पर्छ।
ल यता बल्खु आउँ है त, हामी बल्खुमा पुग्यो।
सो हाम्रो अर्को साथीहरू चाहिँ बाटो भुलेर स्वयम्भूमा पो पुगेछ साथीहरू।
पङ्चर भयो।
ए, स्वयम्भूमा पो भन्छ त, स्वयम्भू रे।
कहाँ पुग्यो अरे? स्वयं पुग्यो। ए, जसरी हुन्छ बल्खु आऊ भन। उता कलङ्की यस्तो बाटो आउँछ अब बल्खु।
अब कलङ्कीबाट आयो भने चाहिँ हामी बल्खु चोकमा छौँ।
बल्खु चोकमा पुग्छौँ।
बल्खु चोकमा आउनु ल। बल्खु हामी चाहिँ अहिले बल्खु चोकमा आइपुग्यौँ है, बल्खु। अनि चारजना चाहिँ उता बाटो बिर्सेर स्वयम्भूतिर पुगेछ। अनि उहाँहरूले चाहिँ भरे बाटोमा भेट्छ होला। हामी चाहिँ उता चौबारतिर गएर पर्खिनु पर्ला उहाँहरूलाई है। अब भयो ल,
भयो, अब कहाँ जान्छु म त सकिनँ नि त त्यहाँ।
फेरि ठाउँमै पुगेर आउने कि हामी।
ला ल आऊ ल तिमी।
Hello, tea break. Good morning. Hello.
Hello hello भन्नु नि सबैले।
Tea, konnichiwa.
म चाहिँ चिया बनाउने र डोनट दिने है आज।
यो सबै आधा आधा बनाएर खान्छ साथीहरू।
साथीहरूलाई चिल्लो मन नपर्ने रहेछ, त्यही भएर
नखाऊँ भनेर हामी
भइरहेछ। तिम्रो भिडियोमा कहिल्यै फेस आउँदैन होइन, आज चाहिँ तिम्रो फेस पनि निकाल्नु पर्यो।
हो।
भिडियोग्राफर हाम्रो अनि भिडियो एडिटर हाम्रो भ्लगर सबै अग्नि, यता उहाँको नाम चाहिँ अग्नि हो।
अग्नि भयो भने त यसो ह्यान्डसम भएर कस्तो छ्याङ त सक्यो
अनि उहाँ चाहिँ खै चिन्दिनँ म त,
छ्याङ त सक्यो।
अनि यता चाहिँ एक्सन नेपाल अर्थात् एके ह्यान्डसम नेपाल। अनि त्यसपछि यता हेलो भनिदिनु होला हजुरहरू पनि।
को रे?
नमस्ते।
हेलो हेलो भनिदिनु And this is me again.
नमस्ते नमस्ते।
Hello.
Hello साथीहरू, हाम्रो चाहिँ अझै दुईजना छुटिरहेको छ होइन।
आउँदैछ,
दुईजना बाटोमा, दुईजना आउँदा आउँदै बाटोमा टायर पङ्चर भएछ है स्कुटरको, त्यही भएर
आउँदैछ,
आउँदै हुनुहुन्छ दुईजना चाहिँ।
उनीहरूलाई पर्खिरहेको छौँ।
अनि हामीहरू चाहिँ अहिले उहाँहरूकै पर्खाइमा छौँ। अनि वेदर चाहिँ आज एकदम राम्रो छ साथीहरू, राम्रो भइरहेछ। भरे खोलामा माछा मार्न जानुपर्छ सबिन, भरे खोलामा माछा मार्न जानुपर्छ बेलुका।
त रेडी हो। गडेउला बोतलभित्र हालेर ल्याउनु पर्ला।
हो।
अनि तपाईँहरूले यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ गाइजहरू। फाइन पर्छ, फाइन पर्छ अब।
यहाँ
आजको लन्च तिमीहरूले किन्नुपर्छ, ढिलो गऱ्यो यत्रो कुरा आयो।
यत्रो मुठा चुना पर्यो सर। चुना पर्यो।
जाउँ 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 जाउँ।
A few minutes later.
Okay साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ भिडियोमा। अहिले चाहिँ फाइनली हाम्रो हाइकिङ चाहिँ स्टार्ट भइसकेको छ भने
के
दुईजना चाहिँ बिचरा बाइक बिग्रेर फर्कियो होइन त, फर्किनु परेको छ।
मलाई चाहिँ चुना लागेको छ, चुना चाहिँ मलाई लाग्यो।
अमाउन्ट पनि भन्नु न,
कति हजार चुना लाग्यो?
बोल्न सक्ने अवस्था।
हामीलाई बिना ब्रिफिङ उठायो है माथि।
अब त this guide is not good guide. एउटा त कम्प्लेन गरिहाल्यो
बाख्रा पैसा पाएको छैन, जति कम्प्लेन गरे गर भनेर
यिनीहरू टिप्स दिने खालको नि,
टिप्स दिने खालको नि होइन, झोलेको लाइन भन्दैन हामीलाई। कहाँ
म चाहिँ एउटा रोटी दिन्छु।
होइन हो नि,
म चाहिँ अचार एक चम्चा। अब टिपिङ टाइम आयो है,
हाम्रो कल्चर छैन
not compulsory भनेपछि।
आज लाक्पालाई चाहिँ छुट अगाडि जानलाई, किनभने 8000 गएर त
हाम्रो ट्रेकिङ सुरु भएको छ, Champadevi trekking hiking. Wow,
आजको चाहिँ हाम्रो wild hiking in Champadevi with wild जुकास।
हेर्नु पाएन। हाम्रो असिस्टेन्ट गाइड त त्यो टचअप हो कि फेरि।
तिमीले कम्पिटिसन
अगाडि गएर सबैले देखाउनु न।
नमस्कार।
How is hiking?
Good, good.
Good त। Slippery land.
रातो माथिको ट्रेल हो पुरै माथिसम्म। अर्को चाहिँ हात्तीवन रिसोर्टभन्दा माथि त बाइकै जाँदैन कि, यस्तो र यस्तो पुरै।
ल्याउँदाखेरि कहाँबाट स्टार्ट गर्ने हो? यही हो र?
वाक वाक हात्तीवन रिसोर्टबाट होला तिमीहरूको।
चन्द्रगिरी गएर
हेलो हेलो।
त्यहाँबाट ओह्रालो झरेर अनि यो बाटो आयो नि। यहाँको बाटो कति धेरै छ, उताबाट पनि माथि कीर्तिपुरबाट पनि छ।
जुवा होला जुवा। यो त गुम्बा हो नि। फार्पिङ गुम्बा यो होइन,
धेरै गुम्बा छ
यहाँ, धेरै छ। फार्पिङ गुम्बा यो साइडमा छ।
तर फार्पिङ गुम्बा भन्ने पनि छ के हो
वाउ, हेलो गाइस,
के हामी चाहिँ यसरी हाइकिङ आउँदाखेरि यसरी सरसफाइ पनि गर्छौँ है साथीहरू। नेपाल वाइल्डरनेस खै टी सर्ट पनि देखाउँ न।
हालिदिएछ त मैले।
हो, हाम्रो बसले।
ल
चम्चा भयो नि हाल्यो नि त।
म चाहिँ वाटर सर्भिस है।
त्यो अस्ति जनकपुरमा थियो नि, अझै पोखरीमा।
नेपाल वाइल्डरनेसको टिमबाट आज सरसफाइ हुँदैछ चम्पादेवी हाइकिङमा।
के गर्ने?
अनि तपाईँहरू कोही यता घुम्न आउँदै हुनुहुन्छ भने प्लिज यसरी फोहोर चाहिँ नगरिदिनुहोस् होला।
ल 1 2 3 गो। यङ मान्छेहरू यताबाट जाउँ।
त्यो डल्लु अस्ति आएको ठाउँ होइन, डल्लुबाट हाइकिङ सुरु गरेर गएको थिएँ है। अनि छड्के छड्के हानेर
अबको केही बेरमा माथि एउटा ठाउँ छ अरे, रेस्ट पोइन्ट, त्यहाँ चाहिँ हामी एकछिन रोकेर खाजाहरू खाएर त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। मैले चाहिँ यहाँ हिँड्दा हिँड्दै एउटा च्याउ पाएँ साथीहरू बाटोमा, तर यो चाहिँ खाने च्याउ होइन होला है। ए डोमा
अहिले नखाँदैन यो हालत छ।
तातो छ्याङ होला त,
छैन
छ्याङ त छैन अरे।
के गर्ने, के गर्ने होला?
टिकटक।
ल कुन गीतमा?
ल ल ल
ओगोमा लाग्यो भने भात खाउँला, तिर्खामा लाग्यो भने बाटो मुनिको कालो ढुङ्गा च्याउ काँचोमा नखाऊ पोलेर खाऊ भ्याउ भ्याउ।
पानी खाउँला। ओहो
बाटो मुनिको कालो ढुङ्गा च्याउ काँचोमा नखाऊ पोलेर खाऊ।
है
ए चम्बा देवी डाँडामा जाऊ।
ला दिदीहरू
पाङबोचे माथि द्याङबोचे गुम्बा त्यही माथि लासा छ, तिमी त रहेछ अर्काको आइमै
यो किराँतको मामा माथि डिङबोचे गुम्बा के भन्ने त्यही पनि भाउजू कहाँ गर्नुभयो? भाउजू कसम, भाउजूको कमी भयो।
धनकै भाला झुलौला मायाले बोलाउला।
टोमा त फेरि
तिमी त रहेछ अर्काको आइमै पनि आशा छ, बुढी आशा छ।
भाउजूले बोलिसक्नु भयो,
माइजूको रिप्लाई आयो उताबाट।
उताबाट आयो है।
के भयो? सकेर होइन, अलि बिस्तारै बिस्तारै आऊ है।
अस्ति नै यस्तै रमाइलो गरेको लाक्पा।
यहाँ बाइक लडेछ साथीहरू,
तपाईँ ठिकै हो?
यहाँ
तपाईँहरूको
मान्छे त केही भएन।
मैले यो पाएँ नि, थाहा छ।
यस्तोमा चिपिन्छ क्या, यस्तोमा यो ठिक हुन्छ।
घाँसै घाँसै
हुन्छ हुन्छ,
तपाईँहरूको पानी खस्या छ अरे है,
यहाँ चस्मा कसको हो?
एकछिन राखिदियो न, बाइकै तात्यो हो क्या धेरै।
वासा
यो मेरो
पानी त उहाँ तलतिर पुग्यो भन्छ यार।
यहाँ
ओके साथीहरू, हामी चाहिँ अहिले
ल हाम्रो टोली छुट्टौँ।
लगभग 1.5 घन्टा जति हिँडेपछि हामी चाहिँ अहिले यो ठाउँमा आइपुग्यौँ है। सो अहिले चाहिँ हामी यता खाजा खाएर फेरि कन्टिन्यू गर्छ हाम्रो हाइकिङ चाहिँ। अनि आज चाहिँ स्याटरडे भएर यहाँ चाहिँ मान्छेहरू एकदम धेरै रहेछ घुम्न आउने मान्छेहरू चाहिँ। अनि उहाँहरू सबै हाम्रो टोली। सो हामी चाहिँ 13-14 जना छौँ साथीहरू।
कसले आउन
चम्चा ल्याएछ
खै हाम्रो चम्चा
होइन, भान्जाले किने थियो जस्तो लागेको थियो चम्चा।
अहिलेको चाहिँ उँचो
एउटा दिइहाल है भरे त
तरकारी कहाँ गयो?
लु यो अचार पनि हाल्दै गर नि। ए हजुरको सर त साह्रै नहुने।
यो नहुने भयो अहिले खानु पायो।
भरे भोकै भयो भने के
ल चम्चा लिनुहोस् है सबैजना।
ठिक
त्यतै राखिदिनु न दाइ, प्लेटमा सजिलो हुन्छ।
हो
बनायो के फरक पर्दैन।
यता छ कि आलु अर्को चम्चा सबै हाल्दै हुन्छ।
चम्चा झिके को कसले ल्यायो?
यो भविष्य र भावनाले त के झुल ल्याउँछु भनेको थियो, हल्लिने खोइ त ल्याएको।
कस्तो खालको झुल हो त्यस्तो चाहिँ?
त्यो साथीसँग माग्छु भनेको साथीको च्यात्ते छ अरे क्या।
ल साथीहरू भन्नुहोस् खाजा कस्तो छ?
अस्ति यहाँ क्याम्पिङ आएर सुतिरहेको छ नि बिचबाट भर्खर च्यातेर।
एकदम राम्रो।
राम्रो।
राम्रो कि मिठो?
मिठो।
ए साथीहरू, अहिले चाहिँ हामी खाजासाजा खाएर सो फोहोरहरू चाहिँ उठाउँदैछौँ।
म चाहिँ हाल्दैछु।
यदि तपाईँहरू पनि अब घुम्न आउँदै हुनुहुन्छ भने प्लिज प्लास्टिक जस्तो नकुहिने फोहोरहरू चाहिँ प्लिज घरमै लिएर जानुहोस् अथवा कतै डस्टबिनहरू छ भने त्यता चाहिँ राखेर जानुहोस् होला। सो हाम्रो नेचरलाई पनि ध्यान दिनुपर्छ।
सो नेचरमा आउँदाखेरि चाहिँ एउटा फर्मुला छ, त्यो चाहिँ मैले एकदमै धेरै युज गर्छु, garbage in and garbage out. I will request everyone to follow that. यो भनेको चाहिँ गार्बेज तपाईँहरूले जुन जुन लिएर आउनुभएको छ त्यो चाहिँ फेरि ब्याक पनि लिएर जानु, जस्तै कि प्लास्टिकहरू अरू कुराहरू हुन्छ, यहाँ अब डस्टबिनमा राख्नुभयो भने तपाईँले कुकुरहरूले फालिदिन्छ, हावाले उडाउँछ। सो त्यही भएर आफ्नै लिएर जानु होला, राम्रै डिस्पोज गर्नु होला। यस एन्ड
लास्टमा उसलाई पनि फालिदिने प्लास्टिकमा हालेर।
नो
मेरो
हेला गरेँ मलाई।
भरे मम्मीले मार्ला नि मलाई फेरि।
पारे।
बाबाले बिचमा जानु।
मोडर्न नाच हाम्रो यो ट्रेडिसनल हो, मोडर्न।
भावना
यहाँ सब सफाइ कार्यक्रम हुँदैछ।
अग्नि
ल यता कसैले मुनि हाल्नुपर्छ नि त। हरियो आज भेटिँदैछ त डिको पेमा।
को पेमा? ओहो पेमा, पेमा अस्ति नै हामीले नभेटेको अलिकति आज। कहाँ माथि जाने हो? एक नाच हान।
एक नाच हान्नु आउनुहोस् है, नाच्न आउनुहोस् है।
चलो चलो।
Hello, trekking group or corporate group on an outing. Nepal
Dustbin.
सुन्नु त्यो हो। लाली क्रिम। अब यहाँ पुरा एकदम जुम गरेर क्या हेर्नुहोस्, यति रमाइलो दृश्य कसले देख्न सक्छ र?
मैले पाएको होइन, मैले पाएको। हालेको नि भिडियो बनाउनु पर्यो सबिन।
उहाँले क्याप्चर गर्नु न।
ठुलो स्वरले भन्नुहोस् फेरि।
यो चाहिँ काठमाडौँ पुगिन्छ है गाइज।
नाइस।
अहिले चाहिँ हामी यो हात्तीवन फरेस्ट भन्छ यो एरियालाई होइन, हामी चाहिँ यो हात्तीवन रिसोर्ट त्यहाँनिर छ। जस भन्दाखेरि हात्तीवन रिसोर्टको वरिपरिको एरियामा छौँ। अब यहाँ खाजासाजा खाइसकेपछि अब हामी चम्पादेवीको उकालो उक्लिन्छौँ होइन। अब त्यो ट्रेल भेटिनुभन्दा अगाडि चाहिँ यस्तो अब यो मोटरेबल रोडै रोड जान्छौँ हामीहरू माथि।
ओके
बाटो पुरै रातो माटोहरू छ, चिप्लो छ, नाक बचाउनु आफ्नो ढाड बचाउनु होइन। अनि त्यसपछि अलिकति माथि गएर चाहिँ त्यो वाल बनाएको छ अहिले, त्यो ग्रेट वाल अफ चाइना जस्तो छ मिनी वालहरू। त्यो वालहरू माथि गएर डाँडामा काँक्राहरू पाउँछ, त्यहाँ काँक्रा खाँदा नि हुन्छ। अनि त्यसपछि ट्रेल सुरु भएर हजुर सर्भिसमा हो
किन्नु पर्ने होला। ए
अनि त्यहाँ माथि त्यो लास्ट त्यो टुप्पोमा पुगिसकेपछि चाहिँ एकछिन ओह्रालो लागेर अनि उकालो चढ्नुपर्छ। अनि बिचमा एउटा झोपडी छ उसको, हाम्रो चिस्पाहरूको
ए तपाईँहरू दुईजनाको?
चिस्पाहरूको छ। अनि त्यहाँ चाहिँ डोमाको छ्याङ पनि पाउँछ।
ओहो, पारा।
अब कुल मिलाएर यहाँबाट चाहिँ 2 देखि 2.5 घन्टा हिँड्नु पर्यो हामीले। अनि माथि ट्रेल भेटिसकेपछि चाहिँ जुगा नि भेटिन्छ है, त्योभन्दा अगाडि चाहिँ खासै धेरै जुगा हुँदैन।
अब भेटेपछि सेरिमोनी गर्नुपर्छ त्यहाँ पनि। ल सबैजना आफ्नो आफ्नो सामान बोक्नु छुट्टी। ल
ओके साथीहरू, हामी चाहिँ फेरि खाजा खाएर हाइकिङ स्टार्ट गरिसक्यौँ।
त्यो त बाइक उडाउन नि
यहीँतिर हो।
तल चाहिँ साइकल उडाउँछ।
तर धेरै सुन्या नाम हो नि त यो नाम त हात्तीवन रिसोर्ट त निकै सुनेको।
भित्तैसँग उडाइदियो।
के अहिले चाहिँ हामी यो के भन्छ डल्लो सामुदायिक वनभित्र इन्ट्री भइसक्यौँ।
पहिला यहाँ यो फोहोरको
साथीहरू तपाईँहरूलाई welcome छ डल्लो सामुदायिक वनभित्र।
त्यो अहिले चाहिँ छोड्यो, फिर्ता लिएर आउनु
यो बाटो जानुपर्ने हुन्छ भनेर देखाइदिनु।
अनि यहाँ चाहिँ दुईवटा बाटो छ, तपाईँहरू चाहिँ आउँदाखेरि राइट साइडको बाटो चाहिँ जानुहोस् होला।
साइडतिर चाहिँ कार्पेट बगेको प्लेन रोयल नेपाली।
यहाँबाट चाहिँ एउटा राम्रो भ्यू देखिने रहेछ साथीहरू।
त्यो वुडपिकर हुन्छ नि, टुक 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 टुक। ए
नाच्दिन्छ दिन्छ।
फेरि खाल्टोभित्र बसेर
मायाले फुलौला
म बिग्रिरहेको थियो कि भाइ अहिले त फेरि
कलाकाटे काइयो
के मेरो आइयो टेबलमा ऐना छ,
कलाकाटे काइयो के छ मेरो भाइयो
टेबलमा ऐना छ, पिरती मैले लाएको।
मेरो दाइले पिरती त भन्नु भएन क्या।
होइन तकदिरमा रहेन
जानु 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 जानु।
धनकै बाला झुलाउला मायाले
यो क्रिमले हो क्या आँखा पोल्यो है मेरो।
सक्यो। किरा मेरो भाइ भन्नु।
किरा मेरो भाइ तुक्क भनेपछि यहाँ चाहिँ अब चम्बादेवीको ग्रेट वाल सुरु भयो साथीहरू।
पिक्चर पनि ऊ झन् गाइड ल
गरम
सबैजना लाइनमा बसौँ।
ए सोल्टिना सोल्टिना सोल्टिनी गोर्खा पल्टनमा।
स्टप।
ओके साथीहरू, अहिले चाहिँ हामी यता आइपुग्यौँ। सो अझै माथि चम्बादेवी चाहिँ उहाँ माथि टपमा रे। सो अझै यहाँबाट आधी घन्टा जति लाग्छ अरे है। सो हामी चाहिँ यहाँ सबै साथीहरूले कुरेर सबैजना भेला भएपछि मात्रै माथि जान्छौँ है त साथीहरू। सो हामी चाहिँ अहिले लगभग चम्बादेवी पुग्न पुग्न आँट्यौँ। अब 10-15 मिनटमा पुगिन्छ होला है चम्बादेवी। उहाँ यहाँ माथि टपमा रे, हामी चाहिँ अलिकति तल छौँ। सो यहाँबाट पनि तपाईँहरूले यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ गाइजहरू। अनि काठमाडौँ ठ्याक्कै सुनधारा चाहिँ यही साइडको यही तल छ। अहिले चाहिँ हुस्सु लागेर देखिरहेको छैन। अनि यता फर्पिङ साइड चाहिँ एकदम राम्रो भ्यू देखिरहेको छ गाइजहरू।
बर्ती बङ्गेनले 7,000 लग्यो बिहानै, अलिकति बाँकी थियो पर्तिकाले लग्यो।
आज बिहान मात्रै 17,000को बेचेर आएको।
बिहान मात्रै 7,000 लाग्यो, 7,000 बर्ती पङ्गेनीले लाग्यो।
हाम्रो सिमिर दाइ चाहिँ के अरे दाइ त्यो पेट्रोल माइलेजको लागि होइन?
डिजल, डिजल पेट्रोल त छैन,
ल मेरो यहाँ
आफू आफूसँग छ।
ढोमा छ्याङ त सक्यो।
छ्याङ खानुलाई अलिक छिटो कुद्नु होला।
झोमा छ्याङ भनेको आफै खाएर झ्यापरिने छ कता आफै।
कस्तो साउनी त परिवर्तन भएछ।
परिवर्तन चाहियो नि फेरि जिन्दगी।
A few moments later.
Finally हामी चाहिँ चम्बादेवी हाइटमा आइपुग्यौँ साथीहरू। ओके
सर हामी
ओके, यहाँ चाहिँ मन्दिर रहेछ साथीहरू चम्बादेवीको है, पूजा गर्ने ठाउँ रहेछ भने आएर एकदम क्राउड रहेछ साथीहरू। सो हामी चाहिँ अब एकछिन ग्रुप फोटोहरू खिच्छौँ, अनि त्यसपछि खाजासाजा खाएर त्यसपछि फर्किन्छु साथीहरू है त। यहाँ पो रमाइलो भइरहेको रहेछ त। ओहो सही सही सही। हो, हाम्रो टोली त बल्ल सबैजना सँगै भएछ त।
अहिले चाहिँ पछाडि नै छ है टोलीहरू।
पछाडि पनि छन् टोलीहरू। ए दिकुमिस आजको हाइकिङ चाहिँ कस्तो भयो?
कुकुर आयो भने
आजको हाइकिङ एक्सपिरियन्स ल यसो भनिदिनुहोस् त।
हाइकिङ त बवाल थियो आज त।
यहीँ राखिदिन्छ खुट्टा कहिले।
4 घन्टा जति हिँड्यो होला।
टोटल यहाँ 4 घन्टा जति हिँड्यो होला हामीले है। अनि कोही यदि घुम्न आउँदै हुनुहुन्छ भने के भन्न चाहन्छ यसो रिकमेन्ड?
अलि हिँड्नु सक्ने मात्र आउनु भयो भने हुन्छ, उकालै उकालो छ।
सिमिर दाइ, तपाईँलाई यसो आजको एक्सपिरियन्स कस्तो भयो?
बवाल भयो यार। अब सबैजनाले चाहिँ नि खतरा खतरा खानेकुराहरू बनाएर ल्याएर रहेछ। के के ल्याएर छ भन्नु, रोटी पनि दुई प्रकारका, एउटा टिबेटन ब्रेड, एउटा चपाती, त्यो अरू अरू अचारहरू त के हो के हो, सँगसँगै स्पेसल चाहिँ नि कालिजको मासु पनि ल्याएर रहेछ।
मलाई जान्न मन लाग्यो।
अनि खसीको छोइला है, पोर्कको चाहिँ नि 3 लेयरको, 3 लेयरको होइन त,
अझै नि मुखमा
कसेर खाएँ, त्यो सँगसँगै अलिअलि छ्याङ पनि खाएँ, अलिअलि त खाऊँ त।
अनि हाम्रो सबिन भाइलाई एक्सपिरियन्स कस्तो भयो कान्छा?
एकदम रमाइलो भयो।
हो, सरलाई,
एकदम अति बवाल यार।
दिदीहरूलाई,
एकदम रमाइलो।
है
नमस्ते नमस्ते।
सबैजना रमाइलो भयो आज होइन?
एकदम भयो एकदमै। अनि स्पेसल्ली thanks to रोटी बनाउने मान्छेहरू, अनि हामीलाई खाजा प्रोभाइड गरिदिनु भएकोमा आज, अनि नेपाल विल्डरनेस ट्रेकिङ यो हाइक अर्गनाइज गरिदिनु भएकोमा thank you.
धेरै धेरै मुडी मुडी धन्यवाद।
अनि कोही यदि घुम्न इच्छुक हुने व्यक्तिहरू चाहिँ हाम्रो कम्पनीलाई कन्ट्याक्ट गर्नुहोस्।
हजुर, अनि गाइडमा चाहिँ भावना भण्डारी।
होइन,
पैसा तिर्न चाहिँ पर्दैन फेरि, तर खानेकुरा चाहिँ बोकेर ल्याउनु पर्छ है।
हिँड्नु सक्नु पर्यो।
यसमा चाहिँ हामीलाई के चाहिन्छ भने जस्ट भाइब, अरू केही पनि चाहिँदैन।
होइन, हिँड्नु नि सक्नु पर्यो। हिँड्नु
त तिमीलाई पनि तानेर।